पहिला यो आधार चाका हालिने, त्यसपछि लिइसकेपछि यसको लम्बाइ चाहिँ तपाईँको 11 इन्च हुन्छ। 11 इन्चलाई बराबर हिसाबले यस्तो चाहिँ आधामा हेर्नु। काटिसकेपछि तपाईँको यो भागलाई चाहिँ थोरै यसरी यो आकारमा मोड्ने, थोरै मोडिसकेपछि तपाईँको यो यतापट्टिको यो खोल्सी छ, यहाँ खोल्सी यसलाई भित्र र बाहिर गरेर यसरी भित्र बाहिर ट्याक्क गरिसकेपछि यसलाई बिच सेन्टरमा राख्ने। अनि यतापट्टि यो टुक्रा निक्लेको टुक्रा जति छ यो सबै यसो गरेर गरिसकेपछि तपाईँको यसलाई पगाल्ने। यहाँ पग्लिसक्यो, अब यसलाई चाहिँ यो हिसाबले चाहिँ यसरी यहाँबाट सरर बगाइदिने। त्यस्तै अर्को साइडमा यतापट्टि सरर यसरी बगाइदिने। अब यो जोइन भयो। लाइटरको प्रयोगले यो जुन तार छ माथि सरर यसलाई चाहिँ थोरै दाबिदिने। दाबिसकेपछि यो जोइन भयो। अब फेरि अर्को साइडमा त्यसै गरिकन यसलाई यसरी तताउने, यसलाई यसरी जोइन गरिदिएपछि तपाईँको आधार चाका तयार भयो। अब जति हल्लाउनुहोस्, जहाँ लैजानुहोस्, यो चाहिँ फुत्किँदैन है। यसरी गर्नु होला साथीहरूले पनि।